तपस्या गर्दै गरेकी अञ्जना महारानीलाई कसैले स्पर्श गरे जस्तो फिल हुन्छ, महसुस हुन्छ, कसैले छोए जस्तो भयो। उनी त पतिव्रता हुन्, उनका पति केसरी नाम गरेका बाँदर हुन्, उनले स्पर्श गर्दैनथे श्रापको कारणले गर्दा। तर आज अञ्जनालाई कसैले स्पर्श गरिराखेको फिल भयो। तपस्या गर्दै गरेकी अञ्जनाले भनिन्, मलाई कसले छुँदैछ म त्यसलाई श्राप दिन्छु, को पुरुष हो मलाई स्पर्श गर्ने? मेरो पतिले त मलाई स्पर्श गर्नुहुन्न, मलाई कसले स्पर्श गर्दैछ, म पतिव्रता भएको हुनाले म श्राप दिन्छु भनेर भन्दा म वायु देवता हुँ। बोले मेरो नाम के हो? वायु देवता हो, पवन हुँ म। अच्छा पवन, बोले पवन मैले स्पर्श गरिरहेको छु तिमीलाई भन्दा मलाई परपुरुषले स्पर्श गर्न मिल्दैन, म त्यसलाई श्राप दिन्छु भन्दा पवन देवले भने, यानि कि वायुदेवले भने, अञ्जना महारानी हेर, तिम्रो प्राण, तिम्रो शरीरभित्र पनि प्राण छ, प्राण वायु छ, बाहिर पनि वायु छ। वायु त बाहिरभित्रै वायु छ, प्राणवायुले हामी जीवित छौँ, भित्र प्राणवायु नभए जीवित हुन सक्दैनौँ। त्यसैले वायुले छुँदा कसैको पनि पतिव्रता भङ्ग हुँदैन, तिमी पतिव्रता नै हो। मैले स्पर्श गरेँ भनेर तिमीले यो नसोच कि मलाई कुनै पुरुषले छोयो भनेर, म पवन देव हुँ, म बाहिर पनि छु भित्र पनि छु, मैले छुँदाखेरि तिम्रो धर्म नष्ट हुँदैन। बरु मैले स्पर्श गरेको हुनाले वायु देवताले भने तिम्रो गर्भमा एउटा त्यो तेज, एउटा त्यो तिम्रो अंश आउनेछ, कानको माध्यमबाट प्रवेश गर्नेछ। के हो त्यो अंश, के हो त्यो तेज भन्दा त्यो तेज सामान्य होइन, शङ्कर भगवानको तेज हो। शङ्करको तेज कहिलेको भन्दा जब समुद्र मन्थन भयो, समुद्र मन्थन हुँदाखेरि भगवानले मोहिनी अवतार धारण गर्नुभयो। सबै अवतारको दर्शन गर्नुभयो भोलेनाथले, रासलीलाको पनि दर्शन गर्नुभयो, सब कृष्ण अवतारको राम अवतारको पनि दर्शन गर्नुभयो, मोहिनी अवतारको चाहिँ दर्शन गर्नुभएको थिएन। एकचोटि भोलेनाथले गएर भन्नुभयो, प्रभु हजुरले स्त्री मोहिनी भनेर अवतार लिनुभयो, त्यो चाहिँ मैले हेरिनँ, मलाई देखाइदिनु न भन्नुभयो। एकचोटि भगवान शङ्करले, भगवान विष्णुले भन्नुभयो, नारायणले भन्नुभयो, शिवजी सबै अवतारको दर्शन हेर्नुभयो, ठिकै भयो, यो मोहिनी अवतार चाहिँ नहेर्नु है भन्दा शिवजीले भन्नुभयो मलाई केही हुँदैन, जति राम्री छ तपाईँ बनेर बनेनु, मैले कामलाई जितिसकेको छु, कामलाई जितिसकेको हुनाले मलाई केही फरक पर्दैन भनिदिनु भयो। विष्णु भगवान्ले भन्नुभयो हो त त्यसो भए, हो हो, तपाईँ जति राम्रो छ बनेनु, तपाईँ जति राम्रो भने पनि म मोहित हुन्न भन्दा नभन्दै भगवान् विष्णुले मोहिनी अवतार धारण गर्नुभयो। मोहिनी अवतार धारण गरेको त्यो दृश्य देखेर भगवान् विष्णु मोहिनी भएको देखेर जो शिवजीले कामदेवलाई पनि भस्म बनाइदिनु भएको थियो, भगवान् शङ्कर मोहिनीलाई देखेर मोहित हुनुभयो। बोलो शिवशङ्कर भगवानको। नहेर्नु म देखाउँदिनँ त भनेकै हो नारायणले, शिवजीले हेर्छु कि हेर्छु भन्नुभयो। सबै अवतारको दर्शन त गरेँ, मोहिनी अवतार चाहिँ किन छुटाउनु भनेर हेर्न खोज्दा भगवान शङ्करको तेज, भगवान शङ्करको अंश, भगवान शङ्करको वीर्य स्खलित भयो। त्यो तेजले सम्पूर्ण ब्रह्माण्डलाई नष्ट गर्न सक्थ्यो, सखा पार्न सक्थ्यो। यस कारणले गर्दा सबै देवताहरूले बिन्ती बिसाएका थिए। त्यही भएर पवन देवले भनेको वायुदेवले त्यो तेजलाई सुरक्षित राखेका थिए। त्यही भएर तपस्यामा बसेकी अञ्जना महारानीबाट दिव्य तेज, दिव्य प्रताप भएको बालक उत्पन्न हुनेछ। पवन तनय बल पवन समान, पवन तनय बल पवन समान। तिम्रो कोखमा सामान्य बालक छैन, हेर्नु त दुईटा बाउ भइसक्यो। केसरी नन्दन केसरी त हुँदै हुन्, किनकि अञ्जनाका पति त केसरी नाम गरेका बाँदर हुन्। त्यस कारणले केसरी नन्दन अञ्जना आमा केसरी बाँदर पति। पवन तनय भनेको बुझ्नुभयो नि, पवनदेवले स्पर्श गरे। शङ्कर सुवन भनेको पनि बुझ्नुभयो नि, भगवान शङ्करको तेज अञ्जना महारानीले त्यो तपस्या गरेर आफ्नो गर्भमा धारण गर्न पुगेन्। देवताहरूले भन्ने अञ्जना महारानीले यो तेजलाई गर्भमा राखेको हुनाले राम कार्यको लागि सबैभन्दा ठुलो सेवक अञ्जना तिम्रो गर्भबाट प्रकट हुनेछ। भगवान देवताहरूले यही आशीर्वाद दिएका थिए। त्यही त शिवजीको अंश, त्यही शिवजीको शक्ति हो, तेज हो। त्यसैले बुद्धि विवेक विज्ञान निधान, कावन सुकाज कठिन जगमाही, जो नहीं होई तात तुम पाई। संसारमा यस्तो कुन काम त्यो तिम्रो गर्भबाट जन्मेको बालकबाट हुँदैन। देवताहरूले सबले आशीर्वाद दिए। अञ्जना महारानी गर्भवती भइन्। त्यहीँबाट चैत्र मासको शुक्ल पक्षको पूर्णिमाको दिनमा श्री हनुमानजी महाराजको जन्म भयो। बोलो हनुमानजी महाराजको, हनुमानजी महाराजको। हनुमान जसले आफ्नो मानलाई हनन गरेको छ उसको नाम हो हनुमान। हेर्नु त, आफूले कहिले सम्मान चाहेन, यत्रो काम गर्नुभयो सारा सीता खोजेको लागि सब काम हनुमानबाट भयो, तर मैले कहिले गरेँ भनेर भन्नु भएन। हनुमानको अर्थ के? जसले आफ्नो मानलाई हनन गरेको छ, जो आफू मान चाहँदैन उसको नाम हो हनुमान। त्यसैले त उनै हनुमान चारो युग प्रताप तुम्हारा। यो संसारमा यस्तो कुन काम भएन रामको जो हनुमानले गर्न सकेन। तर हनुमानले कहिले प्रभु मैले गरेँ भनेर भनेन। हनुमानजीको जन्म भयो, जन्मिँदै भोक लाग्यो, खान भनेर सूर्यलाई निल्न पुगे। गए दौडिँदै दौडिँदै गएर सिधै हनुमानजीले सूर्यलाई, कथा त लामो छ, सिधै गएर कपलकै मुखमा हालेर उप्प परेर बसे। सूर्यले हार गुहार गरे, इन्द्र ब्रह्मा विष्णु सब आए। त्यस पछाडि गएर सबैजनाले भने सूर्यलाई उगल्देऊ उगल्देऊ उगल्देऊ। इन्द्रले भने मेरो वज्रले, ब्रह्माजीले भन्नुभयो मेरो सुदर्शन चक्रले पनि हनुमानलाई केही गर्न सक्दैन। सबै देवी देवताहरूले आशीर्वाद दिए कि मानव सबैले आशीर्वाद दिए। त्यस पछाडि त्यो आशीर्वाद प्राप्त गरेका हुन् हनुमान। त्यसैले हनुमानजीले यो संसारमा यस्तो कुन कार्य छैन जो कार्य गर्न सक्नुहुन्न। त्यसैले चारौँ युग प्रताप तुम्हारा, चारैवटा युगमा हनुमानजीको प्रताप छ। अहिले पनि हनुमान चालिसा नित्य भक्तिभावले पाठ गर्नाले अझ दियो बालेर पूजा कोठामा हनुमानको मूर्तिको अगाडि, हनुमानको फोटाको अगाडि दियो बालेको होस्, त्यो दियो घिउमा दियो बालेको होस्, तिलको तेलमा दियो बालेको होस्, हनुमानको पुस्तक लिएर दियो बालेको ठाउँमा हनुमानको फोटाको अगाडि, मूर्तिको अगाडि पकेटका पनि हनुमान चालिसा पाइन्छ। त्यसलाई लिएर हिँडेर कुनै दिन नित्य पाठ गर्ने बानी बनाएको छन् हाम्रा भाइ बहिनीहरूले। अरू नभए पनि शनिबार मङ्गलबार भने हनुमानजीले उसका कार्यहरू सफल बनाइदिनुहुन्छ। त्यसैले त यहाँ भन्नुहुन्छ, बोले के भन्नुहुन्छ भन्दा हनुमानजीको कार्यले, हनुमानजीको अवतारले सम्पूर्ण कार्यहरू, सम्पूर्ण सिद्धिहरू पुरा भएर जान्छन्। कुन यस्तो कार्य छ जो हनुमानजीले रामजीको पुरा गर्न सक्नु भएन? त्यसैले शङ्कर सुवन केसरी नन्दन तेज प्रताप महाजगवन्दन। अर्को ठाउँमा गोस्वामी तुलसीदासजीले त्यही भएर के भन्नुभयो? रघुपति किन्ही बहुत बढाए। हनुमानजीलाई गोस्वामी तुलसीदासजीले हनुमान चालिसामा कति कुरा राखिदिनु भएको छ क्या, यति रहस्यमय चिज छ नि। के भन्नुहुन्छ त्यहाँ? रघुपति किन्ही बहुत बढाई, तुम मम प्रिय भरत ही समभाई। हनुमान कस्तो हुन्? तुम मम प्रिय भरत ही समभाई, भरत समान तिमी मेरा भाइ किन भन्नुभयो रामले भन्दा आखिर हनुमानजीको पनि त जन्म त्यो पायसबाट भएको छ नि त, जो पुरोडासबाट भएको छ नि त, जो अग्निदेवताले प्रकट गरेको पायस त्यो बाज गिद्ध नाम गरेको पक्षीले लगेर अञ्जना महारानीलाई खान दिएको हुनाले रामजीलाई यो कुरो थाहा छ। त्यसैले रामजीले के भन्नुहुन्छ यहाँ? तुम मम प्रिय भरत ही समभाई। जुन पायसले भरत जन्मे, जुन पायस खाएर भरत जन्मे, त्यही पायस खाएर तिमी पनि जन्मेको हुनाले तिमी भरत समान मेरा भाइ हौ। तुलसीदासजीले यहाँ भेद खोल्दैन भयो, हनुमान को हुन् त? त्यसैले राम कार्य सिद्धिको लागि शङ्करजीको तेज, पवनको स्पर्श, केसरी नाम गरेका बाँदरका पुत्र अञ्जना आमाकोलाई निमित्त मानेर त्यो तेज यो धरतीमा प्रकट भएको थियो। त्यसैले हामी हनुमान भन्छौँ। हनुमान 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 हनुमान। 2 मिनट सम्झ्यौँ। हनुमान जयन्ती पनि आउँदैछ। हनुमानजीको कृपा सधैँ होस्, एक दिन मात्रै होइन। त्यसैले हनुमान चालिसा पाठ गर्न सिकाउनुहोस् आफ्ना छोराछोरीलाई। बल बुद्धि विद्या देहु मोहि, बल बुद्धि विद्या तेज प्रताप, पुरै 40वटा दोहा नभई प्रभावकारी एक दुईवटा दोहा पनि छन्। एउटै दोहाले पनि बल बुद्धि दिन्छ। बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार भन्यो भने पनि हनुमानजीले कृपा गर्नुहुन्छ, हनुमानजीले करुणा गर्नुहुन्छ। हनुमान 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 हनुमान
हनुमान हनुमान हनुमान
हनुमान हनुमान हनुमान हनुमान
हनुमान
हनुमान हनुमान हनुमान
हनुमान हनुमान हनुमान हनुमान
हनुमान हनुमान हनुमान हनुमान
हनुमान हनुमान हनुमान हनुमान
हनुमान हनुमान हनुमान हनुमान
हनुमान हनुमान हनुमान हनुमान।
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम।
हनुमान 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 हनुमान
हनुमान हनुमान हनुमान
गाउँ गाउँ सबैले। हनुमान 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 हनुमान
हनुमान हनुमान हनुमान हनुमान
हनुमान हनुमान हनुमान हनुमान
हनुमान हनुमान हनुमान हनुमान।
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम।
हनुमान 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 हनुमान
हनुमान हनुमान हनुमान हनुमान
हनुमान हनुमान हनुमान हनुमान
हनुमान हनुमान हनुमान हनुमान।
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम।
151 दिनको रामायण यही ठाउँमा भयो, घर घरमा सुन्नुभयो। हनुमानजीको दर्शन गराइदिउँ रिसल बाबु एकचोटि उहाँभित्र। यी हनुमानजी यहाँ आश्रम बन्दै थियो नि, यहाँ आश्रम बन्दै गर्दा मलाई रामायण भन्न मन लागेको थियो, चतुर्मास गर्न मन थियो। काठमाडौँमा पशुपतिनाथ दर्शन गरेर फर्किँदै थिएँ, एउटा दोकानमा हनुमानजीको यही चित्र देखेँ, यही मूर्ति देखेँ, विग्रह देखेँ। ट्याक्कै यो विग्रहले तानी गयो। र 151 दिनको एक चतुर्मासको रामायण भयो भने वहीँ हनुमानजीलाई लिएर जानु। र हाम्रा 151 दिनसम्म चतुर्मासभरि विघ्न बाधा अडचन नआओस्। हनुमानजी हुनुहुन्छ। हनुमानजी के हुनुहुन्छ? बल बुद्धि विद्या देहुमय, सबैका कार्यहरूलाई छिटो सम्पादन गरिदिनुहुन्छ। हनुमानजीको नभन्दै विग्रह ल्याइयो, हनुमानजी यहीँ हुनुहुन्छ। त्यसैले हामीलाई कुनै विघ्न बाधा अवरोध आएन। चतुर्मासभरि कुनै विघ्न बाधा अवरोध नआइकन सानन्द विश्वभरि एउटा रामायणको दर्शनलाई विश्वभरि हामीले पुर्याउन सफल भयौँ। यो यदि कृपा थियो भने उनै हनुमानजीको थियो, यिनै हनुमानजीको थियो। बोलो हनुमानजी महाराजको। कुनै आएन, न कुनै हावाहुरी आयो, न कुनै खोलाबाढी आयो। यी अस्तिका सालमा न कथा थियो न केही थियो, न हनुमानजीलाई यहाँ राख्यो, भेलबाडी आएर पुरै लेपापोती गरेर जानुभयो। पोहोरका साल त्यस्तो भएको भए कहाँ जानु, कहाँ आरती गर्नु? त्यसैले साँच्चै कहिलेकाहीँ लाग्छ हनुमानजीले खबरदार है, मानव गदा लिएर उभिनुभयो, लौह स्तम्भ लिएर, है गण्डकी यहाँभन्दा यता चिन्नु आऊ है, चतुर्मास हुँदैछ नि धर्मदर्शनमा। हनुमान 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 हनुमान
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 हनुमान हनुमान हनुमान हनुमान।
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम।
हनुमान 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 हनुमान
हनुमान हनुमान हनुमान हनुमान
हनुमान हनुमान हनुमान
हनुमान हनुमान हनुमान
हनुमान। बोलो हनुमान भगवान को, हनुमान जी महाराज को। हनुमानजी आफ्नो मानलाई हनन गर्नुहुन्थ्यो। रामको कार्यमा अगाडि हुनुहुन्थ्यो। राम काज करिबेको आतुर। के का आतुर अरे? राम काज करिबेको आतुर। चिया पकाएर खान हतार हुँदैन थियो उहाँलाई। कतिखेर चारवटा परोठा पकाएर खाउँ भनेर हतार हुँदैन। के को हतार हुन्थ्यो? राम काज चाहिँ कतिखेर सम्पादन हुन्छ, रामको कार्य कतिखेर गर्न पाइन्छ, रामको सेवा कतिखेर गर्न पाइन्छ, यसको लागि आतुर हुनुहुन्थ्यो। जति कथा गरे पनि, अब हनुमान कथा त यहाँ गर्नै बाँकी छ 9 दिनको, यसपालि पनि गर्न पाइएन, पोहोरका साल विविध कारणवश रोकिएको थियो। हनुमान कथा छुट्टै 11 दिनसम्म, कति दिन अरे भन्नु त, 11 दिनसम्म हनुमान कथा सुनाउने हो। तर भक्तजनहरूले यता आइज उता आइज यता जा भन्दा भन्दै काहीँ केही हाम्रो धर्म दर्शनको एउटा पनि कार्यक्रम गर्न नभ्याउने भएछ।